नमस्कार, जय शम्भो। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईहरुको साथी ज्योतिषी पूजा साधना। सदा झैं आज पनि एउटा फरक अनि नयाँ विषयवस्तु लिएर म प्रस्तुत भइसकेको छु। भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला र व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन हेराउन चाहनुहुन्छ र विविध किसिमका समस्याहरू छन्, घर जग्गा जमिनको माटो देखाउन मन छ अथवा तपाईको घरमा वास्तुसँग सम्बन्धित समस्याहरू छन् अथवा नराम्रो शक्तिले सताएको छ भने पनि तपाईले मसँग 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। विशेष गरेर आजको टपिक एकदमै इन्ट्रेस्टिङ छ। हामी धेरैले सदा सर्वदा जहिले पनि भगवानको भक्ति गर्छौँ, पूजा गर्छौँ, ध्यान गर्छौँ। हामी जुन हिन्दू राष्ट्र, हाम्रो हिन्दू समाजमा चाहिँ घरमा धूप बत्ती भगवानलाई नसम्झी, भगवानको स्मरण नगरिकन हामी कमै मात्र होलाौँ जो चाहिँ नास्तिक छौँ, जसलाई चाहिँ भगवानको नाम नलिकन हामीले चाहिँ हाम्रो कामहरू गर्छौँ। हाम्रो हरेकको घरमा चाहिँ सबैको कुल छन्, पितृदेवता छन्, आफ्ना कुलदेवता छन्। हामीले हाम्रो भगवानहरूलाई चाहिँ पुज्दछौँ, मन्दिर जाँदछौँ। कुनै मन्दिर वरिपरि पुग्यौँ भने हामीले हात जोड्छौँ, भगवानलाई स्मरण गर्छौँ। त्यसै गरी अब कतिको आज चाहिँ हामीले भगवानलाई जुन प्रार्थना गर्छौँ, केही कुरा मागेका छौँ भने अथवा केही कुरा चिताएका छौँ, केही कुरा प्रार्थना गरेका छौँ भने त्यो पुरा हुन्छ कि हुँदैन, त्यो पुरा होला कि नहोला कसरी पत्ता लगाउने है? तपाईँ आफैले पत्ता लगाउन सक्नुहुन्छ। भगवानसँग जब एउटा प्रेम, श्रद्धा र भाव जोडिन्छ, त्यो कनेक्सनले तपाईलाई केही न केही सङ्केत त दिइरहनु भएको हुन्छ। डाइरेक्टली मान्छे जसरी मुखले बोल्छ त्यसरी नबोले पनि भगवानले हामीलाई सङ्केतहरूबाट चाहिँ म तैसँग छु है भनेर केही न केही तपाईँले केही काम गर्दै गरिरहनु भएको छ भने त्यो पुरा हुने नहुने हैन, हरेक कुरामा चाहिँ भगवानले तपाईँलाई सङ्केत, तपाईँले यति ध्यानमा राख्नुभयो भने, विचार गर्नुभयो भने सङ्केत त दिइरहनु भएको छ। अब तपाईँले केही कुरा प्रार्थना गर्नुभयो अथवा केही कुराको माग गर्नुभएको छ भगवानको अगाडि र अब त्यो पुरा होला कि नहोला त, त्यसको लागि चाहिँ मैले आज तपाईँको प्रार्थना पुरा हुने नहुने पत्ता लगाउने एउटा आसान तरिका लिएर आएको छु। पहिलो नम्बरमा यदि तपाईँले भगवानको पूजापाठ गरिसकेपछि, केही प्रार्थना गरेर तपाईँले आफ्नो पूजापाठ गरिसकेपछि अथवा केही कुरा भगवानको अगाडि मागिसकेपछि तपाईँले अब पूजापाठ त गर्नु नै हुन्छ, त्यसपछि तपाईँको मनमा चाहिँ एकाएक चाहिँ एकदम सन्तुष्ट के शान्त जस्तो महसुस भयो भने तपाईँको माग, तपाईँको प्रार्थना भगवानले सुन्नुभयो भनेर बुझ्नुहोला। तपाईँको मन एकदम नियन्त्रणमा हुन्छ, एकदम शान्ति महसुस हुन्छ, आफैले नै खाना टन्न खाएको जस्तो महसुस हुन्छ क्या, त्यस्तो आनन्द र सन्तुष्टि मिल्छ। पूजा गरेपछि त्यो कुरा प्रार्थना गरिसकेपछि यति मनमा एकदम सन्तोक सन्तुष्टि प्राप्त भयो भने तपाईँको त्यो इच्छा पूर्ण हुन्छ, तपाईँको प्रार्थना भगवानले सुन्नुभयो भनेर बुझ्नुहोला। दुई नम्बरमा यदि तपाईँलाई चाहिँ सपनाको माध्यमबाट चाहिँ भगवानले सङ्केत गर्नुहुन्छ, सपनामा चाहिँ तपाईँले आफूले जुन आज कुनै भाकल राख्नुभयो अथवा केही कुराको माग गर्नुभएको छ हैन भगवानको अगाडि, र रातितिर सपनामा चाहिँ एकदम राम्रो शुभ सपनाहरू, सकारात्मक सपनाहरू देख्नुभयो भने तपाईँको प्रार्थना भगवानले सुन्नुभयो भनेर बुझ्नुहोला। र तीन नम्बरमा यदि तपाईँलाई एउटै कुरा जुन भगवानसँग त्यो प्रार्थना गरिसकेपछिको कुरा तपाईँलाई चाहिँ बारम्बार चाहिँ कसैबाट चाहिँ केही शुभ कुराहरू मात्र सुन्नलाई अथवा केही शुभ परिवर्तनहरू देखियो भने लाइफमा, त्यो पनि तपाईँको चाहिँ प्रार्थना भगवानले सुन्नुभयो भनेर बुझ्नुहोला। र तपाईको मागेको कुरा नभएर अरू केही शुभ कुरा, केही शुभ घटना घट्यो, केही शुभ राम्रो समाचार सुन्नुभयो भने पनि तपाईको प्रार्थना भगवानले सुन्नुभयो भनेर बुझ्नुहोला। यही हो, एउटा भयो पूजापाठ गरिसकेपछि मन सन्तुष्ट भयो भने त्यो एउटा सङ्केत भयो। अर्को सपनाबाट अर्को छ कसैले बारम्बार एउटै वर्ड, शुभ वर्ड चाहिँ तपाईँको अगाडि जुन तपाईँले माग्नु भएको छ त्यहीसँग रिलेटेड कुराहरू तपाईँको अगाडि चाहिँ कसैले चाहिँ रिपिट गरिरहेको छ भने। र अर्को हो तपाईँलाई चाहिँ आफूले त्यो प्रार्थना गरिसकेपछि केही शुभ कुराको प्राप्ति भयो, केही शुभ समाचार सुन्नुभयो भने पनि तपाईँको प्रार्थना भगवानले अब सुन्नुभयो भनेर बुझ्नुहोला। यही सङ्केतहरूको आधारमा चाहिँ तपाईँको प्रार्थना पुरा भएको भनेर जान्न सकिन्छ।